दसना सुकाएको साथीहरू, दसना आज छोरीले भनिदिउँ साथीहरूलाई नाइ फर्केर भन त यता। भुइँ ढकाल कहाँ हो? भुइँ ढकाल भने कुन ठाउँ हो? थाहा छैन। आइया भुइँ वा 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 अब मारे अब ला किन कुखुराले अन्डा पारेछ? खै अन्डा दियो त। यी खोरमा छिरेर अन्डा टिपेकिन। ल ल, हामीले धुन्छ अहिले, नाना नचलाऊ। अघि लुगा धुन्छु भनेर साथीहरू उता माइक जान। हेलो साथीहरू, good morning, welcome welcome back to my channel. मेरो नयाँ भिडियोमा हजुरहरूलाई फेरि स्वागत छ। आज चाहिँ मेरो जन्मदिन परेको छ है साथीहरू। सबैजनाले बेस्ट विसेस गरिदिनु होला। अनि हामी चाहिँ बर्थडे उपलक्ष्यमा कुल्फी खाँदैछौँ छोरी र म। अनि साथसाथै गर्मी पनि बढेको छ है साथीहरू। अस्तिको ताका चाहिँ झन्डै लगभग एक हप्ता जस्तै पानी पऱ्यो होइन त साथीहरू। तपाईँहरूलाई पनि थाहा होला तपाईँहरूको ठाउँमा के कस्तो भयो। अनि हाम्रो चाहिँ भर्खर पानी परेर घाम लाग्न थालेको छ, देख्न सक्नुहुन्छ कि कस्तो चर्को घाम लागेको छ साथीहरू। अनि म चाहिँ आइसक्रिम खाँदैछु, कुल्फी खाँदैछु है साथीहरू।
होइन, बर्फ।
बरफ खाँदैछौ। यता उज्यालोमा आउनु छोरा, सिगान आयो। मेरो छोरी चाहिँ भर्खर स्कुल गएर आएकी छिन् एक्जाम सकाएर। एक्जाम कस्तो भयो छोरा?
एक्जाम राम्रो भयो।
हो, भेरी गुड भयो, भेरी गुड।
ए प्लस आयो।
ए प्लस आउँछ? ओ my God. अब त्यसको लागि चाहिँ 28 गते रिजल्ट हुँदैछ, हेरौँ कस्तो आउँछ रिजल्ट। मेरो छोरी चाहिँ वानमा पुग्नेवाला छिन्, अब युकेजीको एक्जाम दिएर वानमा जान्छन् होइन त छोरा? तिमी वानमा जान्छौ? स्योर स्योर हो, स्योर?
स्योर।
ए ल, मेरो छोरी कन्फिडेन्ट छिन्, जे होस् वानमा जान्छु भन्ने छ। के हुन्छ, फर्स्ट हुन्छ कि हुँदैन?
हुन्छ।
फर्स्ट फर्स्ट हुन्छ?
हुन्छ।
साँच्ची? हेरौँ साथीहरू, हेरौँ होइन रिजल्ट कस्तो आउँछ हेरौँ। छोरीले फर्स्ट हुन्छ भनेको छ, म रिजल्ट आएको बेला देखाउँछु है तपाईँहरूलाई। यो गर्मीमा लागेको सँगसँगै चाहिँ कुल्फी कति मिठो हुन्छ, चिसो आइस खान कति मिठो लाग्छ नि होइन साथीहरू। ओमा चोरेको।
No, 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 no. Wait, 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 wait. Wait, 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 wait.
होइन, ऊ चाट्न पनि नदिएको, उसको चाहिँ मुखमै परेन। हेर्नु त चोर, यो चोर हो, यो चोर मेरा। मेरो चाहिँ नुनिलो टाइपको यो भन्छ, के भन्छ, पौवाला बरफ भन्छन् क्यारे, त्यो खाएको मैले चाहिँ होइन। गुलियो मन पर्दैन त्यति, अनि त्यही भएर यो चाहिँ खाएको। अनि छोरीले नि यही गुलियो नुनिलो भनेर नुनिलो चुस्न आएको। हेर्नु नि साथीहरू, कस्तो बाटो छ नि। उसको चाहिँ गुलियो छ फेरि। हेलो, भाँचो। छोरी हेर्न आएको न। अब यति आइसक्रिम खाएर चाहिँ अब फेरि एक भाटा लुगा धुन पर्ने हुन्छ साथीहरू। हेर्नुहोस् न त्यहाँ एक भाटा लुगाले पर्खेर बसिएको छ मलाई, कहिले धुने होला यस्तो घाम चर्कामा साथीहरू। अघि धुन्छु भनेको अल्छी लाग्यो होइन, अघि धुन्छु भनेको अल्छी लाग्यो। अल्छी गर्दा गर्दै छोरी स्कुलबाट आउने टाइम भइहाल्यो। छोरी स्कुल गएर नि आइसक्यो, म चाहिँ यहाँ बसिरहेको छु साथीहरू, अल्छी गरेर, सरी, अल्छी गरेर बस्दा बस्दा दिन गएछ है साथीहरू। अनि आज चाहिँ छोरीको लास्ट दिन हो, एक्जाम सिद्धियो, फाइनल एक्जाम। अब आउँछ रिजल्ट, 28 गते रिजल्ट हुन्छ भनेको छ, भन्नुभएको छ म्यामहरूले। हेरौँ कस्तो रिजल्ट आउँछ। छोरी वानमा जानेवाला छिन्। अनि आज चाहिँ मेरो बर्थडेको दिन छ साथीहरू, सबैजनाले विस गरिदिनु, अघि नै भने मैले विस गरिदिनु भनेर। अनि मेरो छोरी लिएर त
Happy birthday, happy birthday to
वा, thank you छोरी, thank you. छोरीले मलाई बर्थडे विस गरेको नि। अनि मेरो हस्बेन्डले नि अघि नै फोन गरेर, बिहानै बिहानै ड्युटी जानुहुन्छ, यहाँ हुनुहुन्न नि त, नेपालमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ। अनि बिहानै ड्युटी जानुहुन्छ, अनि खाना खाने टाइममा आएर अनि फोन गरेर बर्थडे विस गरिसक्नुभयो साथीहरू है। अनि यस्तै छ, यस्तै गरी दिन गइरहेछ बर्थडेको। अब हेरौँ, अलि एकछिनमा घुम्न जान पनि सकिन्छ, के कस्तो हुन्छ। हजुरहरू भिडियो वाच गर्दै गर्नु होला।
खानु, तपाईँहरू पनि खानु।
ल वा ल, खानुभयो खानुभयो ल। मेरो छोरी फेरि खानेकुरोहरू एकदम राम्रो हेबिट छ क्या। एउटा सानो खानेकुरो लिएर आयो भने नि उसलाई बाँडेर खानुपर्ने हुन्छ, राम्रो हेबिट छ। अनि सर्क्यो क्या साथीहरू, अघि खाएको बरफ सर्क्यो जस्तो छ है। अनि अब एक बाटा लुगा धोएर अनि म भेट्छु कि लुगा धोएको देखाउँ होइन नदेखाउँ है, लुगा धोएको नि के हेर्नुहुन्छ र साथीहरू, बोरिङ टाइप। अनि म कहाँ जान्छु के गर्छु हेर्दै गर्नुहोला है। ल म लुगा धोएर अनि भेट्छु है हजुरहरूलाई।
भनेको होइन।
कहाँ जाने रे छोरी? यता फर्केर भन त, यता।
ढकाल।
भुइँ ढकाल? कहाँ हो भुइँ ढकाल भने कुन ठाउँ हो?
थाहा छैन।
थाहा छैन?
थाहा छैन नि।
आइया भुइँ ढकाल जाने रे छोरी, तिमी भुइँ ढकाल जाने हो? साथीहरू हेर्नु न, घाम लागिरहेछ मजाले। अनि छोरी चाहिँ भुइँ ढकाल जाने रे, मेरो आँखामै पऱ्यो घाम। भुइँ ढकाल जान्छ अरे छोरी, लौ न कहाँ तार लादिने हो भुइँ ढकाल भने कहाँ हो साथीहरू, यसो कमेन्ट गरेर भनिदिनु त मलाई।
अघि तपाईँले भनेको थियो होइन।
कहाँ हो र भुइँ? लौ हेर यहाँ भुइँ ढकाल जानु पाइनँ भनेर रोएर लिप्सेर हेर्नु त। अबि ल मम्मीको आइया ममला घाम लागेछ झलमल्ल, हेर्नु त झलमल्ल घाम लागेको छ। म चाहिँ मम्मी भाटा गएर आएको, एकछिन माइत नपुगी त चित्तै बुझ्दैन हौ साथीहरू, नजिक भएर होला क्या है, नजिक भएपछि यस्तो हुन्छ, के गर्नु गाह्रो छ नि। अनि छोरी चाहिँ भुइँ ढकाल जाने अरे, भुइँ ढकाल कहाँ हो भुइँ ढकाल भन्ने थाहा छैन मलाई। अनि ल जाऊँ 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 भुइँ ढकाल जाऊँ। ओइ अनु जाऊँ भने भुइँ ढकाल। अब माऱ्यो, अब अर्काको जस्तामा हानेछ यिनी। हेर्नु नि यहाँ मेरो छोरीको कपाल कति राम्रो लामो, हेर्नु त। वा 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 अब माऱ्यो अब ला।
What are you doing?
किन यस्तो होला? ल हिँड घर, भुइँ ढकाल जाऊँ ल हिँड। अँ भुइँ ढकाल जाऊँ ल हिँड। भुइँ ढकाल जानु पऱ्यो अरे साथीहरू, भुइँ ढकाल। ल है म त गएँ है, म त गएँ है छोरी, आऊ है आइज है। मेरो छोरी त अचम्मको छ नि साथीहरू, अचम्मैकै छिन् नि। आऊ न अहिले ममलाई रिस उठ्यो भने होइन साथीहरू। बन्डा बन्डा कोपिस साथीहरू, बन्डा बन्डा कोपिस। ओइ आमा झन्डै लडाएको थिएँ त मलाई। हिँड्दा वन्दे वन्दे मातरम नेपाल। साथीहरू म एउटा चिज देखाउँछु है तपाईँहरूलाई, मेरो छोरी खोरमा छिरेछन् क्या अन्डा टिप्नलाई, अन्डा कुखुराले अन्डा पारेछ, हेर्नु नि यहाँ। खै अन्डा देऊ त, यी खोरमा छिरेर अन्डा टिपेकिन्। ल ल आऊ ल बाहिर आऊ, बिस्तारै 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 है। ल हेर्नु कुखुरा मात्रै होइन कि चकचक गऱ्यो भने त म खोरभित्रै थुनिदिन पनि सक्छु है छोरीलाई। ल यत्रो ठुलो खोर छ। अन्डा साथीहरू अन्डा के गर्ने अब यो अन्डा?
पहिला धुने।
धुने? आची लागेछ है अन्डामा। यो कुखुरा त कस्तो होला, आची लगाएर अन्डा पार्दो रहेछ है छोरी। होइन कपाल आमा कपालले मुख छोपेको, ल बाँधिदिनु पर्ने हो। अघि नुहाइदिएको नि त, स्कुलबाट आउने बित्तिकै नुहाइदिएको, त्यही भएर अनि कपाल चाहिँ जिङ्रिङ्ग छ भन्छन् नि नेपाली भाषामा, जिङ्रिङ्ग त्यस्तो छ। फोरिदिनु पनि उफ thank you. ल अन्डा साथीहरू लोकल कुखुराको अन्डा है। हाम्रो कुखुराहरू यता चर्दैछन्, उफ फट्टाङ फुटुङ गर्दै। दुईवटा भाले छ। उफ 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 मम्मीले धुन्छ अहिले, नाना नचलाऊ। अघि लुगा धुन्छु भनेको साथीहरू।
उता माइत जान मन लाग्यो, त्यत्तिकै छोडेर हिँडेँ। अब अर्को कुखुरा पनि छ यहाँ छोड्न पर्ने है। यिनीहरू चाहिँ प्योर लोकल हुन् साथीहरू, यिनीहरू चाहिँ। ए ला, के हो यस्तो? कस्तो नपल्टेको हौ, कस्तो रिस उठ्दो भएको हौ। तिमीहरूलाई त छोड्नै मन लागेन मलाई, चलेको अनुसार त। यस्तो छन् यिनीहरू चाहिँ। यी लोकल कुखुरा तिनवटा चल्ला छन् यी यिनीहरू। हेर्नु नि, कसैले छुनु हुँदैन उसको बच्चालाई, फेरि यस्तो ठुङ्न जान्छ यो माउले। यस्ता छन् यी। अनि यिनीहरूलाई चराउनु पर्ने हुन्छ। अर्को नै पेटेक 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 चराउनु पर्ने हुन्छ एकछिन। खालि लसुन बारीमा जान्छ यिनीहरू कोतार्नलाई। उता जा। यस्तो छ है साथीहरू। अनि मेरो यहाँ अर्की चल्ली छिन्, अर्की चल्ली, चकचके चल्ली। अहिले मम्मीले धुन्छु भनेको सक्दैन तिमीले। छोरीले सक्ने भए भए त म धुन लाउँथेँ, के गर्नु सक्दैन। छोरीको काम खाने कहिले होला मैले। दसना सुकाएको साथीहरू, दसना आज छोरीले भनिदिउँ साथीहरूलाई नै। त्यही पनि साथीहरूले बुझिसक्नुभयो होला होइन साथीहरू। अनि मेरो छोरीले आज दसनामा गरिछिन्। अनि त्यसपछि आया, होइन होइन, जिस्काइदिएको, जस्ट प्र्याङ्क है साथीहरू।
प्रैंक हो गया आपके साथ।
प्र्याङ्क। अनि छोरीले चाहिँ कहिले ओछ्यानमा मुत्दिनन्। मेरो छोरी चाहिँ सानैदेखि यस्तै हो। 6 महिनाको थिइन् होला, घिसिँदै गएर बाहिर पाखामा मुत्थ्यो बरु दहना, ओछ्यानमा कहिले मुत्दैन थियो क्या साथीहरू। त्यस्तो ज्ञानी छिन् मेरो छोरी है। अनि मैले चाहिँ यो दहना चिसो भयो भनेर अनि सुकाउन हालेको। अनि अहिले चाहिँ घाम गइसक्यो। अनि यो दसनालाई उठाउनु पर्यो भनेको मम्मी छोरीलाई फेरि यही दहनामाथि बस्न मन लाग्यो एकछिन है साथीहरू। यस्तो छ हाम्रो चाहिँ पारा। ल नि, त्यसरी बस। फेरि ब्याड गर्ल बन्ने होइन है ऊ, साथीहरूले हेर्नुहुन्छ छोरी ब्याड गर्ल रहेछ भन्ने। यहाँबाट हेर्दा यस्तो देख्छ। हामी बस्ने चाहिँ ऊ यो ब्लक लगाएको घरमा घर है हाम्रो साथीहरू, हाम्रो चाहिँ घरै हो यो। के गर्नु, यस्तै छ बसी बसाइ। अनि यो चाहिँ जम्मै लसुन लगाएको हो, अस्ति नै नि देखाएँ मैले तपाईँहरूलाई है। अनि त्यो यस्तो बुढो भइसक्यो यो लसुनहरू। अनि यहाँनिर चाहिँ खाली नै थियो, अनि मैले चाहिँ दसना सुकाइदिएँ आज। अनि यतातिर चाहिँ फर्सीहरू नि उम्रिरहेछन्, ऊ त्यहाँ यहाँ उम्रिरहेछन्। साथीहरू, मेरो चाहिँ बर्थडेको दिन आज यत्तिकै गयो है, के पनि गरिनँ, कतै नि गइनँ है, घरै बसेर बित्यो। अनि अब साँझ पऱ्यो, हेर्नु देख्न सक्नुहुन्छ, यी साँझ परेर आयो। अब चाहिँ हामी घरमा गएर खाना बनाउनु पर्ने हुन्छ है साथीहरू। यतिन्जेलसम्मलाई हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु है साथीहरू भन्दै आजलाई बाई बाई।